भन्ने चाहिँ हामीलाई विश्वास थिएन मन्त्रीजी।
त्यो हिजोको कुरा हो। अनुसन्धानको प्रक्रियामा अपराधलाई अपराधको आँखाले हेर्ने हो। कोही जुनसुकै मान्छे होस्, मैले आफ्नै केसमा पनि निर्मम भएर पहिलो पटक मैले बताएको छु, कसैलाई कुनै छेकबार हुँदैन, तपाईँले आनन्दले अनुसन्धान गर्नुहोला भनेको छु। भनेपछि कसैको विषयमा पनि हिजोका दिनमा भएका कमजोरीहरूका कारणले यो केस जटिल हुन गएको मेरो बुझाइ छ, होइन? तर त्यसलाई फेरि पुनर्जीवित गराउन अथवा त्यसका अनेक बुँदाहरू केलाउनलाई केही समय अवश्य लाग्छ। त्यसभित्रको जटिलतालाई तपाईँहरूले पनि महसुस गर्नुभएको छ। त्यसभित्र कसैले कैफियत गरेको छ, त्यसमा हामी खोज्छौँ। तर यो केस आफैमा एउटा जटिल केस त हो नि, यो हामी सबै यो सहज केस त अवश्य होइन। मैले नेपाल सरकारको गृहमन्त्रीको हैसियतले तपाईँहरूलाई, तपाईँ जस्तो दिदीबहिनीहरूलाई म यति बाचा गर्न चाहन्छु, त्यो केसलाई प्रभावित कसैले पार्न सक्दैन, कसैले बचाउन सक्दैन, कसैले संरक्षण दिन सक्दैन। तर अनुसन्धानमा लाग्ने समय दिइदिनु होला। थप अनुसन्धानमा त्रुटि भएका छन् भने यहाँ यहाँ त्रुटि भयो तपाईँले औँल्याएका विषयहरूमा फेरि त्यसलाई रिभाइज गरेर फेरि हेरेर अगाडि बढ्नको लागि समय दिनुहोला। यो केस आफै जटिल भएका कारणले, सहज नभएका कारणले स्वाभाविक रूपमा लाग्ने समय लम्ब्याउनका लागि होइन, स्वाभाविक रूपमा लाग्ने समयसम्म यहाँहरूले धैर्य गरिदिनु होला। तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, म नेपाल सरकारको तर्फबाट म आफै यहाँ तपाईँहरूसमक्ष आएको छु। यो लालटिन तपाईँले बाल्नु पर्दैन। कसैले पनि कसैलाई बचाउनु छैन, मलाई कसैलाई पनि बचाउनु छैन। मैले कसैलाई बचाउनु पर्ने अवस्था आएछ भने म त्यो कुर्सीमा बस्दिनँ। नेपाली जनताले अपेक्षा गरेर पठाएको हो। मैले आफ्नो स्वाद अनुसारले न्याय अन्याय छुट्याउने अथवा अनुसन्धानमा प्रभाव गर्ने गर्न पाउँदिनँ। तपाईँको विषयमा झन् तपाईँले जुन आन्दोलन गरिरहनु भएको छ, माग राख्नुभएको छ, त्यो विषयमा कुन ढङ्गले अनुसन्धान अगाडि बढ्छ हामी त्यसलाई हेर्ने रहेका छौँ। अघिल्लो पटक भएका कमी कमजोरीले गर्दाखेरि अनुसन्धान प्रभावित भयो कि न्याय निरूपणमा ढिलाइ भयो कि, त्यो कमजोरीहरूलाई पनि सच्याउनु छ। केस आफै जटिल छ, यति धेरै कुराहरू भएको केसले समय लिँदाखेरि तपाईँहरूले दुःख पाउनु भएको त्यति मलाई अलि रुचिकर नलागेको, आफूलाई अलिक सहज नलागेको हुनाले म यहाँहरूलाई बिन्ती गर्नको लागि आएको हो कि तपाईँ यहाँ बस्नु र नबस्नुले यसको अनुसन्धान प्रक्रियामा यसलाई फाइदा हुने हो कि नहुने हो कि भन्ने पर्दैन। मेरो तपाईँलाई ग्यारेन्टी, यो सरकारको गृहमन्त्रीको भएको हिसाबले ग्यारेन्टी छ, तपाईँहरूले यहाँ बस्दा पनि नबस्दा पनि म यसको संवेदनशीलतालाई बुझ्दछु, यसको जटिलतालाई पनि तपाईँहरूले बुझिदिनु होला। कोही पनि मान्छेलाई जो कोहीले संरक्षण गरेको छ भने संरक्षण गरिरहेको प्रमाण पाएँ भने संरक्षण गर्नेलाई पनि म कारवाही गर्छु। तपाईँ निर्धक्क हुनुहोला, तपाईँहरू घर जानुहोस्, तपाईँहरूलाई पठाउने व्यवस्था के गर्नुपर्छ, न्यानोमा बस्नुहोस्। यसले गर्दा तपाईँहरूलाई न्याय यो अनुसन्धानमा केही पनि हुँदैन। म राम्रोसँग काम गर्छु। त्यसपछि न्यायिक आयोगमा जानुपर्छ कि सबै कुरालाई मैले भनेको सार्वजनिक रूपमा अगाडि बढ्नुपर्छ कि त्योभन्दा अझै माथि जानुपर्छ कि अझ त्यहाँ कैफियत देखेछ भने मैले राजीनामा दिनुपर्छ भने नि मैले सकिनँ भने दिनुपर्ने हुन आउँछ। यी सबै चरणमा हामी जाउँला, तर पहिला एकपटक मलाई राम्रोसँग काम गर्न दिनुहोला, एकपटक यसलाई रिभाइज गर्न दिनुहोला, अघिल्लो अनुसन्धानमा बिग्रेका चिजहरूलाई सपार्नको लागि केही समय दिनुहोला। त्यस पछाडि जे गर्नुपर्छ तपाईँले भन्नुभएको चिजमा हामी क्रमबद्ध जाउँला। तर हस्,
यो चिसामा नबस्ने।
जसरी पनि सल्भ गर्नु छ, जसरी पनि उहाँहरूले भनेको कुराहरूलाई हेर्नु, कोही पनि छुट्नु भएन, किनभने चिसोमा मान्छे बसिरहनु भएको सामान्य कुरा होइन यो, है।